भनौँ न फाइनल्ली अन्तिम आज चाहिँ 81 सालको निम्तो चाहिँ अन्तिम छ सब। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर आजको कोसेली चाहिँ तयारी छ ल हाम्रो। मात्र तिम्रो मात्रै राखौँ ल। पुग्नु है, उहाँ पनि ब्लगर हुनुहुन्छ, शर्मिला राई। ल हामी चाहिँ यहाँ तल आइपुग्यौँ पुठे चौतारमा। रोटी नखाने?
5 लाख। बहिनी पनि छोडिदिने एउटै हो। पढ्ने हुनु, ज्ञानी हुनु होइन।
हेलो हेलो साथीहरू, सबैजनाले नमस्ते। फेरि पनि हामी निलम कति ज्ञानी भएर नमस्ते भनेको है मेरो छोरी त। सबैजनालाई नमस्ते भन्दै फेरि पनि आज नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। मैले चाहिँ आजको भिडियो चाहिँ योभन्दा अगाडि पनि तपाईँहरूले नेक्स्ट पार्ट हेरिसक्नु भएको छ, गुन्यु चोलाको तयारी होइन, त्यही गुन्यु चोला नै है आज चाहिँ। अनि यहाँ तल छिमेकमा गुन्यु चोला छ। आज चाहिँ हाम्रो चाहिँ लास्ट गाउँको चाहिँ निम्तो चाहिँ लास्ट भनौँ न, फाइनल्ली अन्तिम आज चाहिँ 81 सालको निम्तो चाहिँ अन्तिम छ। सबैजनाले एकदम माया गरेर हेरिरहनु होला, भिडियो सँगसँगै रमाउनु होला होइन, मजा लिनु होला भन्दै अब हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ जाँदैछौँ वारिपारि त निम्तो त छँदैछ होइन, तर गाउँमा चाहिँ आज चाहिँ लास्ट हो। यो भिडियो खिचिरहँदा चाहिँ मलाई चाहिँ के याद आयो भने साथीहरू, अमेरिकाबाट एकजना हाम्रो सिसले चाहिँ मलाई हिजो अस्ति भर्खरै मात्रै कल गर्नुभएको थियो होइन। सिसले चाहिँ मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर धेरैचोटि नै मलाई चाहिँ अब रिक्वेस्ट गर्नुभएको रहेछ उहाँले चाहिँ। अनि मैले चाहिँ त्यो फोनहरू अब हतपत हेर्न पाइँदैन होइन, काम हुन्छ गाउँघरमा त, अनि बेलुका त हेरिन्छ, थाकेर सुतिहालिन्छ कि बेलुका चाहिँ। अनि उहाँले चाहिँ सूर्य भाइ के, यहाँ परको सूर्य भाइलाई अनि सकिलाले मेरो रिसिभ गरेन, फोन रिसिभ गरेन, किन त्यसो यसो भन्दै हुनुहुन्थ्यो अरे। अनि भाइले मलाई सुनाउनु भयो, ठ्याक्कै सुनाउनु बित्तिकै नै उहाँले चाहिँ त्यो बेलुका नै फोन गर्नुभयो कि मलाई चाहिँ। उहाँकोदेखि नभएर आन्टीकोदेखि गर्नुभएको थियो, उहाँको मामुकोदेखि, मामु पनि उहाँ अमेरिकै बस्नुहुँदो रहेछ, अनि आन्टीकोदेखि फोन गर्नुभएको थियो। अनि सुरुमा चाहिँ कस्तो भने फोन गर्नुभयो, दुईचोटि फोन गरिसक्नु भएको थिएछ होइन। हामी चाहिँ तल खाना खाइरहेको थियौँ, चार्जमा थियो फोन। अनि लास्टचोटि चाहिँ मैले उठाएँ क्या, उहाँको कल उठाउँदाखेरि चाहिँ अनि मेरो छोरीले तपाईँलाई अस्तिदेखि खोजिरहेछ, बोल्नु खोजिरहेछ भन्दै हुनुहुन्थ्यो। अनि अमेरिकाबाट बोलेको भन्दै भन्नुभयो होइन। अनि म त कस्तो नर्भस भयो कि, कस्तो डर फिल भयो कि। अनि भरे त बोल्दै जाँदा त उहाँ नेपाली सिस हुनुहुँदो रहेछ होइन, आन्टी हुनुहुँदो रहेछ। बोल्दै जाँदाखेरि अनि मेरो छोरीसँग बोल्नु ल भन्दै दिनुभयो कल। अनि बोल्दाखेरि उहाँ चाहिँ एकदम खुलेर बोल्नुहुने क्या। कतिपय साथीहरूले त अब कतिपय कुराहरू खुलेर बोल्नुहुन्न, तर उहाँ चाहिँ एकदम रमाइलो खालको साथी मलाई चाहिँ लाग्यो, एकदम खुलेर बोल्नुहुने। अनि सबै कुरा पर्सनल्ली कुराहरू पनि भन्नुहुने होइन, नत्र कतिपयले भन्नुहुन्न। अनि एकदमै रमाइलो खालको हुनुहुँदो रहेछ। हाम्रो भिडियोलाई चाहिँ धेरै हेरिरहनु हुँदो रहेछ, माया गरिरहनु हुँदो रहेछ, प्रत्येक भिडियो जस्तै हेर्नु हुँदो रहेछ उहाँले कुरा गरेको अनुसार चाहिँ। यसरी नै माया गरिरहनु होला। अनि उहाँले चाहिँ अब पनि फेरि फेरि बोल्दै गरौँला भन्दै हुनुहुन्थ्यो, सम्भव भएसम्म अब बोल्दै गरौँला। हामी त दिनमा काम गर्नुपर्छ, बेलुका साँझ भएपछि थाकेर सुतिन्छ क्या, त्यस्तो टाइमै हुँदैन। अनि धेरै साथीहरू चाहिँ युट्युबको साथीहरू चाहिँ मेसेन्जरमा त्यो भिडियोको थ्रुबाट जोडिनु भएको छ कि, अनि उहाँहरूले पनि भन्नुहुन्छ यस्तो भिडियो चाहिँ अब कन्टिन्यू लगाइराख्नुहोस् तपाईँले, हामी हेरिरहन्छौँ अर्ग्यानिक भिडियो गाउँघरको भन्नुहुन्छ। तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब युट्युबको यो आयु रहन्जेलसम्म चाहिँ तपाईँहरूलाई यो चाहिँ मेरो बाचा भयो, हामी चाहिँ भिडियो कन्टिन्यू नै दिइरहनेछौँ। तपाईँहरू चाहिँ हेर्नलाई एकदम जागरुक भएर बस्नु होला भन्न चाहन्छु साथीहरू। धेरै जोडिनु भएको छ क्या साथीहरू त युट्युब त्यो भिडियोको थ्रुबाट त मेसेन्जरमा त धेरै जोडिनु भएको छ, कति धेरै धेरै साध्य नै छैन। अनि कति धेरै साथीहरू जोडिनु भएको छ, कतिपय चाहिँ आफन्तहरू पनि हुनुहुँदो रहेछ त्यो भिडियो हेरेर थाहा पाएर अनि जोडिनु भएको छ। त्यही साथीहरू हेरिरहनु होला, सबैजनाले माया गरिरहनु होला। र अमेरिकाबाट हेर्दै हुनुहुन्छ भने उहाँ सिस्टरलाई अनि उहाँ आन्टीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि फेरि फेरि अब बोल्दै गरौँला भन्न चाहन्छु भन्दै हेरिरहनु होला। अब चाहिँ हामी जानलाई रेडी भइरहेछौँ होइन छोरी?
आज चाहिँ तल नुवामी नानाको गुलिङ चुला खाने भिडियो छ, हेर्दै गर्नु साथीहरू। लाइक, कमेन्ट, सब्सक्राइब अनि गरेर चाहिँ बाई बाई, मिस you.
ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर आजको कोसेली चाहिँ तयारी छ ल। हाम्रो चाहिँ यो हातको शोभा बोकेर जानुपर्ने हुन्छ। अनि रोटी चाहिँ किन नपार्नु भए, किन ढुङ्ग्री फुलाउनु भयो भन्नुहुन्छ भने रोटी चाहिँ काँचो घरमै टन्नै पारेको हुन्छ कि, अनि यसले यो खाँदैन, लापरवाही हुन्छ। अनि यस्तोहरू भने चाहिँ बच्चाहरूले अनि प्रायः बुढाबुढीहरूले मन पराउनुहुन्छ। अनि मलाई चाहिँ आइडिया आएर मैले चाहिँ यस्तो बनाएको छु ल साथीहरू आज चाहिँ कोसेली चाहिँ। अनि मैले चाहिँ यहाँ लाउनु पर्ने हुन्छ। यो चाहिँ फिफी हो हाम्रो। म लगाउँछु छोरी, तिमी जान्दैनौ न, छानो न फोक्सटले छानो। नलाम्बो नलाम्बो। ओइ धेर भयो कि क्या हो यो?
मिन्सा।
मिन्सा मिन्सा छोरी। यो चाहिँ मेरो देउरानीलाई, यो चाहिँ हाम्रो रिता चाहिँ माथि गोठदेखि झर्ने, अनि यो रक्सी यो चाहिँ मैले फुलाइदिइरहेको छु उसलाई, झोलामा लगाउन ल।
रिता।
रिता।
हाम्रो चाहिँ के भयो भने रिता भनेको चाहिँ को हो भन्ने भाइको आमा।
आन्टी।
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 रिता रोजन।
नुलाम्बुङको चाहिँ आन्टी चाहिँ गोठ गएको छ, अहिले आउँछन् उनी चाहिँ। अनि हामी चाहिँ हिँड्दै गर्ने हो। अरे हो, पस्नु मानेन तपाईँ? यो फिफी ठुलो भयो कि क्या हो मेरो?
म त पस्दिनँ, म त झोलामा पसेन लागि। जिल्ला भित्र पनि भन्न।
अरे पस्दिनँ त।
देउसुरे आ चलेको देउसु भन्न देउसुरे आ
हाम्रो नुलाम्बुङ त एकरो बोलेको बोलेको पर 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 गरिबस्छ है।
जिल्ला।
मान्छेहरूले दृश्य यहाँ देखेको रहेनछ, भन्ने फेरि डराउँछ।
देउसु भन्न देउसु मिलेको देउसु भन्न देउसुरे हाम्रो झिलिमिली देउसु भन्न देउसुरे स्वर मिलेको होइन देउसु है झिलिमिली।
कोसेली हामी रेडी भयो मेरो चाहिँ। हाम्रो नुलाम्बुङ हामीले चाहिँ साथीलाई वेट गरिरहेछौँ यहाँनिर चाहिँ। अब साथी आउनुहुन्छ, त्यस पछाडि चाहिँ हामी जान्छौँ। आउँदै हुनुहुन्छ कि आउनुहुन्न, फोन गरेको आउँदैछु भन्दै हुनुहुन्थ्यो, उँभोदेखि झर्नु नि। अनि मैले चाहिँ उँभो हेरिरहेको छु है बाटोमा।
भित्र पनि
नुलाम्बुङ त छ बोजू, उहाँ हाम्रो बोजू पनि आइपुग्नु भयो, उहाँ पनि ब्लगर हुनुहुन्छ, शर्मिला राई रोयल क्वेस्ट नेपाल। उहाँको पनि भिडियो आउँछ, सबैजनाले माया गरेर हेर्नु होला भरे। ल हिँड छोरी, हिँड न हिँड छोरी। आज त हामी तिनजना मात्रै नि, सबै गुटुटु जाने बानी। ए अन्त फोन गरेको थियो, त्यसो भन्दै हुनुहुन्छ। जाउँ जाउँ लु, हिँड्नुहोस् न बोजू। त्यो पनि आइपुग्नु भएको छ उहाँ बोजू पनि। अनि हामी चाहिँ जाँदैछौँ। आज चाहिँ हामी तिनजना मात्रै छौँ, सधैँ चाहिँ गुटुटु जाने जाने होइन, आज चाहिँ तिनजना मात्रै जाँदैछौँ। भरे आउनुहुने अरे उहाँहरू चाहिँ पाहुना पर्खिँदै हुनुहुन्छ। अरू साथीहरू चाहिँ खोटाङदेखि आउनुहुने मावलीहरू। अनि आज चाहिँ मावलीहरूलाई ढाडे राख्दैछ है साथीहरू, भरे हेर्नु होला ढाडे राखेको पनि तपाईँलाई म देखाउने छु। ल हामी चाहिँ यहाँ तल आइपुग्यौँ पुठे चौतारमा। सफा बनाइराख्नु भएछ हिजो अस्ति आउनु भएर काकाहरूले पेन्टिङ गरेर केलाएर है चिटिक्कै।
हिजो यसै आउनु त मैले यादै गर्नु पऱ्यो कि।
म त हिजै हेरेँ कस्तो राम्रो, आँखा गइ पो गयो त्यहाँ। चौतारा कति मजाले यसरी सफा गरिदिनु भएको छ। ल अब चाहिँ हामी कार्जो घर आइपुग्यौँ यहाँनिर। हिँड न छोरी। सुबगिनी चोली नुवामी राईको। जाउँ है अब कता दिवेनीहरू हुनुहुन्छ हौ।
यता होला कि कता?
वार्ड नम्बर यता यतै,
यता हो बाजे। ल ल हामी त यतै आयौँ त हो।
वार्ड नम्बर यतै नानी हो। ल ठिक छ, मैले विचार गर्नुपर्छ तपाईँहरूलाई।
ए तपाईँ बिचारी?
हजुर म विचारी हो, को कोले के के ल्याइदिँदैछ, कसो गर्दैछ भनेर है बाबु।
ल ठिक छ ठिक छ, ल ठिक छ ठिक छ बाजे।
ल ल ल ल नमस्कार छ।
के के खाँदैछन् खाँदै छैनन्? यसको थोप्रा हेर्न यहाँ आज।
उनीहरूलाई खुट्टै शान्ति
हजुर।
नानी, रोटी खाऊ न। मङ रोटी खानु न। खाऊ रोटी। नखाने किन? रोटी खानु पर्यो है, प्रसाद यहाँनिर छ मेरो चाहिँ। तर मेरो दाँत कुरिरहेछ हौ, खानुहुन्छ कि हुँदैन?
यो टेपमा त्यो राखेर, तिम्रो राखेर बाटो न हो, टेपमा हो त्यहाँ। बिर्स्यो भने तपाईँ र मेरैहरू हो भनेर त्यहाँ।
ल, यता चाहिँ हाम्रो मिलन सर हुनुहुन्छ है। स्ट्यान्ड ल्याएको कि यस्तो हल्लिन्छ क्या धेरै। लु, टोपी यहीँ थिएछ त।
ल ठिकै छ, यो साङ्चेप लेख्नु।
साम्चे?
किन लेख्नु?
ल, लेख्नुहोस् न त।
ल, मिस्टर मिलन राईको पनि आयो दर्शकवृन्दहरू साङ्चेप होइन। ए ल, अब मेरो रोकम 17मा।
यता हाम्रो बाजे।
तिरानी कति? ल, 300, रोक्ने कति? 5 लाख।
5 लाख भयो त मिलन सर, म त एक
गाह्रो छ।
जम्मा 13।
यस्तो काम गरिँदैछ, यो हात्ती गैँडाहरू पक्रिने। अब
ल दर्शकवृन्दहरू, मिस्टर मिलन राईको आयो, अब अनिल राईको आउनु बाँकी छ एकछिनमा। कति बेला आउने हो होइन?
हाम्रो के छ हेरेर?
13,000 पो लेखी पठाएछ र त।
कलम जता घुमायो त्यता घुम्छ अरे, भरे।
कति लेखेको छ पैसा? 500 हो तिरानी। तिरानी 500। कति? 2000।
तिरानी 500।
2000।
खानु न बेसी।
अब साट्नु पर्ने भयो नि यसलाई त।
भरे साट।
बडा बिचरा।
ल। हाम्रो सानो नानी टिका लगाइदिनु पर्यो।
सोल्टिनी भयो तिम्रो?
मम्मी त सोल्टिनी।
ए।
बाउलाई चाहिँ काका भन्दैछु, यता चाहिँ बहिनी नै भन्नु पर्यो होइन। बहिनी पनि सोल्टिनी एउटै हो। धेरै धेरै आशीर्वाद, धेरै धेरै पढ्ने हुनु, ज्ञानी हुनु। पढ्दै हुनुहुन्छ अरे, ढिलो जानु, सकेसम्म धेरै पढेर आशीर्वाद पो दिएको त। ल, हाम्रो नातिनी पनि धेरै धेरै आशीर्वाद, मजाले पढ्ने हुनु, ज्ञानी हुनु होइन, सबैलाई टप्ने हुनु। फर्स्ट, एक्लै सेकेन्ड, एक्लै थर्ड, सबै।
कति क्लासमा हो?
तिनमा।
ए।
अनि भयो।
ल, ल।
बेहुली नानीलाई नमस्ते। अर्को सहयोगी बेहुली नानीलाई।
नर्स हुनु, डाक्टर हुनु, नेता हुनु, मन्त्री हुनु, के अरे, प्रधानमन्त्री हुनु, राष्ट्रपति हुनु, सबै हुनु ल। तिमी पनि, हाम्रो रिया पनि धेरै भन। धेरै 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 पिएचडी गरेर।
यहाँ पो ठिक भएछ हौ, आँगनमा मजाले। उयो नि त। कता हौ? फोन देखेर सम्झिएको। क्युट। यता हेर्नु त, यता, यता। ए, दिदी हेरेको। कति राम्रो छ हौ। दादै हो, सेम। दादाको बहिनी त सेम। एउटै अनुहार है, चेलीमाइतीको दुईजना। दाजु चाहिँ?
दाजु स्कुल।
ए, नल्याउनु भएको?
हजुर, अब एक्जाम आउँदैछ यो 25 गते।
बाजे बोजूले लगाइदिनु हुँदैछ यहाँ चाहिँ टिकी।
सबैको निधारमा यसरी एक अक्षर टिका, हाम्रो संस्कार हो यो टिका लाउनु। हाम्रो संस्कार हो, म लगाइदिएँ है तपाईँलाई। नानी यसरी है, दुईचोटि मात्रै म लगाउँछु, धेरै लगाउँदिनँ। यस्तो नानीलाई हाम्रो संस्कार अनुसार हामीले गरेको हाम्रो नातिनीहरू होइन। यसरी हाम्रो संस्कार अनुसार तपाईँहरूलाई यसो पैसा दिनु हामी सक्दैनौँ, फुलपाती है हाम्रो अनुसारबाट संस्कारबाट।
फुलपाती त हो त नि बाजे चाहिँ कहाँ पैसा त।
यो मेरो हातबाट, यो तपाईँले मेरो हातबाट, यसमा म पुरस्कार गर्छु। हाम्रो पुरस्कार ल्याउँछ 500 रुपियाँ। पुरस्कारको नाम उतै चढाउनु पर्ने हो।
चढाउनु पर्ने अरे तलैबारे बाजे।
यो पुरस्कार हाम्रो अरू केही सकिएन, टाढो भयो हाम्रो।
बजार टाढा छ त बाजे, के गर्नु त?
मेरो हातबाट पुरस्कारको बारेमा लेख्नुपर्छ, उतै लेख्नुपर्छ होइन?
हजुर, लेख्नु पर्यो त बाजे। लु भयो बाजे, भयो। यो नानीहरू त त्यहाँ नबस भनेको अघिदेखि मैले अहिले छोरीलाई चाहिँ। ऊ पल्लो घरमा पस्नुभयो नि त।
हात पक्रेर
ए, धारामै होला हौ बाबु। कस्तो एन्टी लाइट परेको। ल खाऊ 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 मजाले। नलिएको तिम्रो चाहिँ किन ल्याउनु होइन? खेताला लाउनु नि पल्लो माइलीलाई, खेताला लाउनु नि पल्लो माइलीलाई भनेको। नानी बोक्ने खेताला, यो नानीले कुरै बुझेन नि त। आरती खाऊ न पिराती लगाउँदै।
छोराले चाहिँ ठुलो ठुलो मुकुलिसी।
आरती पिराती लाउँदै खाऊ भनेको त।
पाहुनाको छोरी जुत्रा भात ए रोटी र साडी जुत्रा।
हाँस्छिन् मोरी।
कहाँ चाहिँ त हाम्रो के यहाँ चाहिँ खिचामिची नुङ्गो लाने नि चाहिँ।
बोक न बोक। नखाऊ न।
दही धेर खानु।
दही धेर भयो नि त।
दही धेर पो त। है, तरुनी भएछ नि है।
मजाले पो बुढी मान्छेले त लगाइदिनु भयो।
अब मन मनमै।
मन मनमै आशीर्वाद।
अहिले चाहिँ निकै धेरैजना जमघट भइसक्नु भएको छ। हाम्रोतिर चाहिँ कस्तो हुन्छ नि, जब रात पर्छ तब मात्रै यहाँ चाहिँ मान्छेहरू भेला हुन्छन् क्या। हामी चाहिँ सबैजना खाना खान जाँदैछौँ। अब चाहिँ यता चाहिँ जाँदैछौँ गाइसहरू।
जाँदैछौँ हामी गाइजहरू।
मासु र भात खाना खान झर्दै हुनुहुन्छ यहाँ चाहिँ। यहाँ तल रहेछ भत्तेर चाहिँ।
जाउँ त एकचोटि।
म आत्तुरी बोजू, म धेरै आत्तुरी हुन्छु कि। राम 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 राम, जन्ती जत्तिकै भयो त भात खाने मान्छे पनि।
दाउ दाउ भन्नु पऱ्यो।
दर्शन नमस्ते।
फेरि सेता धातुलाई पुठा चाट्नुहुन्छ।
खाना रहेछ यो चाहिँ, तातो रहेछ है खाना खानेलाई चाहिँ। ल यो चाहिँ दाल रहेछ है, दाल।
का खिचे म हिँडेको यो।
खै मासु चाहिँ राम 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 राम, मासु ग्रेभी पो रहेछ त मासु।
आमा चाहिँ फोटो खिच्ने, छोरी चाहिँ माथिकै सुरा।
ल खाना खान बस्दै हुनुहुन्छ यहाँ चाहिँ सबैजना।
उसो जुमाउनु नै। तपाईँ जाउँ मैले म चाहिँ बसिरहेको छु। काका बोलाउँछु, काका काका।
ए को काका हो? ए
ल को कोलाई पानी चाहिन्छ, म चाहिँ यो पानी चाहिँ दिन्छु ल। यता पो म लगिदिनु भनेर।
मासु र भात। ओइ नानीलाई लाग्छ है पछाडि। म दाउ गर्दैछु है, आउँदैछु है, आउँदैछु देवा, होसले बसौँ।
यस्तै गर्छु भने त
ल आइडिया त कान्छाले खतरा लिएको रहेछ त।
बुढो मान्छे
हाम्रो देवा त खतरा खानुहुन्छ नि, नि त देवा।
अहिले
मान्नु होला ओह्राला यहाँ।
होला धेरै पऱ्यो छिट्टा फेरि।
ए फेरि जाने होला है।
जाने मान्ने छैन।
अँ नि बडा यत्रो नानी के मान्थ्यो त हौ। त्यही बस है छोरी, म यसो गर्नु पऱ्यो। के भयो कान्छा? कान्छालाई त मासु नपरेर हड्डी पो पऱ्यो कि क्या हो? मिठो छ बाजे मासु भात? अँ ल ल खानुहोस् जापले जाडोमा।
बोलाउँदैछ भेना माथि।
आमामामा हाम्रो बाजेले दिनुभयो है खतरा चोक्टो चाहिँ।
काका
चोक्टो भनेको यसरी खानुपर्छ नि त बाजे।
हो नि सकिन ल है नातिनी।
ल खानु खानु बाजे। बर बिचमा बाजे चाहिँ नखाने पर्नु भएछ।
दुईटा हातमा आइफोन पर्यो है गाइजहरू।
निभारीको टेपारीमा ल्याउनु।
निभारीको टेपरेमा।
भाउजूलाई भातहरू दिउ न।
भाउजूलाई स्याहार है
ल, भाउजूलाई
हल्का रमाइलो होइन?
भाउजूलाई पनि दाजु
खानाहरू चाहियो गाँठी।
म त आफै धुन्छु बरु थाल।
थाल पर छ त।
यो भएन भाइले खालि केही पनि छैन भन्नुहुन्छ, अचार दिनुहुन्छ, हातमा भन्नुहुन्छ, कस्तो। मलाई चाहिँ टपरीमा भात दियो भने चित्त
मासु ए मासु।
खै त खाना यहाँ त खानै हो नि।
हजुर।
हुन्छ।
उँभो पनि निकालिहाल्नु।
अब मैले भनेको भाउजू मलाई
कुखुरा हालौ यहाँ त। कुखुरा।
त्यो अरू भाइले खोजेर ल्याइदिएको हुन्छ। अब नलाउनु न मलाई, चिनी चिनी चाहिँ किन गरेर।
टपरीमा भात ल्याऊ, टपरीमा भात ल्याऊ।
म भयो भाइ, सबै भाइहरूले भाउजूलाई मात्रै ओइरहेको छ, मासु पनि अचार पनि। गाह्रो छ। हो भाइ, म मात्रै खान्छु।
कसको दाल हो? पानी लिएर यहाँ मान्छे मर्नु लागिसक्यो।
अर्की अरे हौ।
यहाँ अर्की अरे के भात खाँदा खाँदै।
तपाईँ भयो त म त।
ए को माथि
यता चाहिँ हाम्रो मिलन सर पनि आइसक्नु भएको छ। अब चाहिँ मासु भात खानालाई एकदम रेडी बसिराख्नु भएको छ।
मासु नखाइ भएन नि।
हाम्रो नुलामुङले बाबालाई साथ दिँदै हुनुहुन्छ। अघि छोरी दाल छ।
तेल मात्रै हो।
आइज न छिटो।
दाजु।
भर्खर भात खाएको छ, खाओस् नै। सयमा पुगेर आइज। खाओस् बिस्तारो साथी। हुन भातै खाएको छैन, टट्ट आइपुग्छ।
दर्शकवृन्दहरू, यहाँ चाहिँ यो म्युजिक बजिरहेको थियो। सो कपिराइट इस्युको कारणले गर्दाखेरि मैले भोइस यसको ओरिजिनल साउन्ड चाहिँ मैले म्युट गरेको छु। यो चाहिँ नाइट डान्स हो। राति अब तल खानासाना खाइसकेपछि नाचगानमा रमाइलो सबै गर्दै हुनुहुन्छ। यस पछाडि मामा मामलीहरू आइपुग्नु भएको थिएन, अनि त्यही भएर मैले चाहिँ भिडियो देखाएको छु। यहाँ चाहिँ मामलीहरू आइपुग्नु भएको रहेछ, उहाँहरूलाई नै मैले भिडियो देखाएको छु। यो उहाँ चाहिँ बेहुलीको बोजू ग्रान्ड मदर, उहाँले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ। नुहामी राईलाई आशीर्वाद दिँदै हुनुहुन्छ। यसमा पनि मैले गीतकै कारणले गर्दा नै भोइस ओभर गर्दैछु। उहाँले चाहिँ अब टिका टालो गरिदिँदै हुनुहुन्छ। यो चाहिँ एकदमै रातिको समयमा आउनुभएकोले उहाँहरूको टिका टालोको कामकाज चाहिँ यो पछि भएको छ।
उहाँ चाहिँ घरैको स्वयं बेहुलीको चाहिँ बोजू हुनुहुन्छ, उहाँले टिका लगाइदिँदै हुनुहुन्छ। ल बेहुली चाहिँ यही हो गुन्युचोली सेरेमोनीमा। ल उहाँ चाहिँ बेहुलीको सानीमा हुनुहुन्छ, सानीमाले टिका लगाइदिँदै हुनुहुन्छ दर्शकवृन्दहरू। यो अगाडि गिफ्टहरू पनि देख्न सकिन्छ। आशीर्वाद स्वरूप मामाली बजैले कजिन ग्रान्ड मदरले चाहिँ गिफ्ट पनि दिँदै हुनुहुन्छ र उहाँहरूको आफन्त नरनाता सबैले पालै पालो टिका लगाइदिँदै हुनुहुन्छ दर्शकवृन्दहरू। यो चाहिँ नाइट टाइम भएकोले अलिकति भिडियो राम्रो आएको छैन। यता चाहिँ साइली सानीमाले टिका लगाइदिँदै हुनुहुन्छ नुवामी राईको साइली सानीआमा र उनको साथी। यो चाहिँ हाम्रो किराँती कल्चर अनुसार जोडी चाहिन्छ, उहाँको गुन्युचोली भए पनि साथी जोडी बनाउनको लागि एकजना। र यता चाहिँ कान्छी सानीमा अनि माइली सानीआमा हुनुहुन्छ, उहाँहरूले पनि अब केही समयपछि टिका लगाइदिँदै हुनुहुन्छ। अनि एकजना चाहिँ लगाइ पनि सक्नुभएको छ दर्शकवृन्दहरू।
ल दर्शकवृन्दहरू, अब चाहिँ यहाँ रितको काम सुरु हुँदैछ होइन। मामा मावलीहरूलाई छेमाउली देमाउली भन्छ होइन, उहाँको अनुसार यो तयारी गर्दै हुनुहुन्छ यहाँनिर। योभन्दा अगाडि टिका टालेको थियो, त्यो चाहिँ साइलेन्ट भिडियो आउनेछ। आयो देउता आयो है। ल दर्शकवृन्दहरू, यो चाहिँ मामालीको लागि रित राखेको छ यहाँनिर है, यहाँलाई देखाइयो होइन।
थुतुनो देखाउँ भनेको।
यो चाहिँ अहिले छेमाउलीहरूको छेमाहरूको लागि राखिएको छ दर्शकवृन्दहरू होइन। छेमा भनेको चाहिँ सानी आमा ठुली आमाहरूलाई, उहाँ चाहिँ घर गाजी हुनुहुन्छ। ढाड देखाएर यहाँनिर होइन। यता छेमाहरू हुन्छ, छेमाउली है, उहाँहरूलाई पनि राखिदिनु हुँदैछ अब। ल मावलीहरू यो साइडमा बस्नु भएको छ दर्शकवृन्दहरू होइन। यो चाहिँ उहाँहरूको रित भयो भने यता छेमाउलीहरूको लागि, छेमाहरूको लागि यहाँ चाहिँ छेमा भनेको सानीमा ठुली आमाहरूको लागि आउनुभयो मावलीहरू, उहाँहरू चाहिँ लिँदै हुनुहुन्छ।
तपाईँहरू भनेको एउटा मावली हिमाल हो। हिमाल नभए सिङ बन्दैन, सिङ नभने खोल्सा नाला बन्दैन। जब खोल्सा खोल्सी बन्छ तब खोलामा परिणत हुन्छ, खोलादेखि नदी, नदीदेखि महासागर, फेरि त्यो महासागर कहाँ गएर बिनाउँछ? फेरि त्यो पनि बाफ बनेर उडेर त्यही हिमाल भई हिउँ बनेर फेरि त्यसरी लगातार यो कार्य सुचारू भइरहेको छ। यो के भन्नुहुन्छ भने तपाईँहरू
त्यही रकामिलो छिटो नाना नाना आना रकामिलो छि एकछिन के नानो आना रकामा एकछिन नाना एकछिन रकामिलो एकछिन रकामा हुन्छ
तपाईँहरूको शिर उभाउने हो हजुर हो। एउटा नाता गोता चिनाउनु, एउटा मावली चिनाउनु, तपाईँहरूको शिर उभोस्, उहाँहरूले सम्मान गर्नुभएको छ। मेरो आफन्तले चिनाउनु पनि पर्छ, उहाँहरूको शिर मैले उपहार गर्नुपर्छ, मैले उहाँहरूलाई मान्ने गुन्ने अनि अर्को कुरा एउटा
ताली बजाऊ हो, ताली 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 ताली। ताली ओसिएछ साँच्चै नै यहाँ।
पहिला।
यो चाहिँ सगुन बाँड दिँदै हुनुहुन्छ उहाँहरूले होइन, घर गाजी मुख्य मान्छे भनौँ न उहाँ चाहिँ हाम्रो काकी शर्मिलाले सहयोग गरिदिनुहुन्छ।
मेरो नमस्कार है। हामी दुलामौलीको तर्फबाट हामी युवाहरू छौँ, पुरानो पुर्खा स्थितिमा त हामी भनिजाँदैनौँ, तर पनि हामी
ल दर्शकवृन्दहरू, यो चाहिँ हाम्रो किराँती संस्कार अनुसार शिर उभाउने कार्यक्रम भन्छ। यता मामा मावलीहरू हुनुहुन्थ्यो होइन, मामा मावलीको लागि यो अग्लो उभिएको भयो। अर्को छेमाउली भन्छ होइन, छेमाउली भनेको चाहिँ यो सानीमा ठुलीमाहरूको लागि रितको काम गर्दै हुनुहुन्छ उहाँले होइन। रितभरमा उहाँहरूको शिर नढलोस् भनेर यो विधि गरिन्छ दर्शकवृन्दहरू। यहाँ अरूको आवाजले नसुनिरहेको अवस्था ल, यतातिर हेर्ने अडियन्सेसहरू हुनुहुन्छ होइन दर्शकवृन्दहरू, यता माथितिर पनि हुनुहुन्छ है, यता सबैजना हुनुहुन्छ, हाम्रो काकी शर्मिला, जिना लगायतका सबैजना। यो चाहिँ सम्पाङ राईहरूको आफ्नो भाषाबाट बोल्दै हुनुहुन्छ उहाँहरू दर्शकवृन्दहरू होइन। हामी मामा माउलीको तर्फबाट शुभ आशीर्वाद तपाईँहरूलाई, जसरी हाम्रो शिर उभाइदिनु भयो त्यसरी नै तपाईँहरूको पनि जय होस्। जसरी हामीलाई हाम्रो शिर उभाइदिनु भयो त्यसरी नै तपाईँहरूको शुभ रहोस् भनेर भन्दै हुनुहुन्छ उहाँहरूले। यही नै मैले ट्रान्सलेट गरिदिएँ।
के अरे कान्छी, तिम्रो पनि हुर्किसकेको छ, यस्तै गर्नु पर्छ। भइहाल्छ देउता।
भवेन सोल्टी ल माथि।
ल दर्शकवृन्दहरू, यो चाहिँ छेमाउली देमाउलीहरूको तर्फबाट शिर उभाउने कामकाजको यो विधि भइरहेको छ होइन। छेमाउली देमाउली भनेको चाहिँ सानी आमा ठुली आमाको तर्फबाट उहाँहरूलाई शिर उभाए बापत यसो आर्थिक सहयोग गर्नुहुन्छ होइन, यो हिसाब विधि।